तिमीहरू सबै सन्चै छौ? म पनि ठिक छु। म आज तिमीहरूलाई जुन कथा सुनाउन लागिरहेको छु त्यो कथामा चाहिँ एकजनालाई सन्चो छैन। हामी पनि कहिलेकाहीँ बिरामी हुन्छौँ, हामीलाई पनि कहिलेकाहीँ अस्पताल जानुपर्छ, होइन त? हामी यस्तै यस्तै बिरामी भएको एकजनाको कथा आज प्रस्तुत गर्नेछौँ। यो कथाको नाम हो गोडामा प्लाष्टर। हेर त चित्रमा एकैछिन अनुमान गरौँ न, यहाँ एकजना मानिस छ, उसलाई के भएको होला? ऊ पक्कै पनि घरमा त छैन होला। तिमीहरू अनुमान गर्दै गर। म चाहिँ यो किताब कसले लेख्नु भएको, यसमा चित्र कसले बनाउनु भएको हो, उहाँको नाम भन्छु है त। यो किताब लेख्नु भएको छ शाश्वत पराजुलीले अनि यसमा चित्र बनाउनु भएको छ युवक श्रेष्ठले। यो किताबलाई मेला बुक्सले प्रकाशनमा ल्याएको हो। यो किताब लयात्मक छ, कवितामै कथा भनिएको छ। अब म कथा सुरु गर्छु है त। पहिलो दिन डाक्टरले गोडा जाँच्नुभयो, भाँचिएछ गोडा मेरो, प्लास्टर बाँध्नुभयो। अर्को दिन दिदी आइन् किताबहरू छोड्न, आहा कति जाति भयो कथाहरू पढ्न। हाँस्दै आए स्कुलका एक हुल साथी, कुरा गरे स्कुलकै नाना भाँती भाँती। धेरै दिनपछि फेरि टोलका साथी आए, दिनभरि हँसाएर राति राति गए। एक दिन अस्पतालमा मामा आउनुभयो, मलाई खुसी बनाउन गीत गाउनुभयो। अस्ति मात्र गाउँबाट बजै आउनुभयो, म नातिको गालैमा मुहाई खानुभयो। हिजो नर्स दिदी आई लगिन एक्सरे गर्न, जोडियो कि मेरो गोडा भनिकन हेर्न। अहिले भर्खर हाँसी हाँसी डाक्टर आउनुभयो, कैँची चलाई प्लास्टरलाई फालिदिनुभयो। तिमीहरूलाई यो कथा कस्तो लाग्यो? यो कथामा एकजना मानिस बिरामी भएको रहेछ, उसको खुट्टा भाँचिएको मर्किएको रहेछ, तर उसले अस्पतालमा आराम गरेर प्लास्टर लगाएर बसेपछि निको भएको रहेछ। अनि डाक्टरले उसको प्लास्टर काटेर फालिदिनु भएछ, उसलाई जाति भएछ। यो कथा सायद तिमीहरूलाई मन पर्यो होला। म फेरि फेरि अरू पनि कथा लिएर आउनेछु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। नमस्ते।